खोलाले बगाएको थियो त्यो स्थानमा पनि जुन बचेको बहिनीले लिएर हामी जानेछौँ र कहाँबाट बगाएको भन्ने थप रिपोर्टिङ हामी गर्नेछौँ। दर्शकबिन भिडियोलाई फलो गर्दै गर्नुहोला। यसै घरको दुईजना चाहिँ बगाएको जुन इटहरीको बुढी गङ्गा खोलाले चाहिँ भने एकजना मृतक अवस्थामा भेटिसकेको छ भने एकजना चाहिँ बेपत्ता छ अहिले। यी बहिनी हुनुहुन्छ।
केराबारीमा एउटा बच्चा
जुन ठाउँबाट बगायो त्यो ठाउँमा बहिनी एकछिन हिँड्नु बाहिर, जुन ठाउँबाट बगायो त्यही ठाउँमा हामी जानेछौँ, रिपोर्टिङ गर्नेछौँ। भिडियोलाई फलो गर्दै गर्नुहोला, हेर्दै गर्नुहोला र हामी त्यस ठाउँमा गएर कसरी बगाएको रहेछ र कहाँ कसरी पानी आयो भन्ने विषयमा सम्पूर्ण हामी यी बहिनीसँग हामी कुराकानी गर्छौँ। बहिनी, कहाँनिर बगाएको त्यो ठाउँमा जाउँ न, कति टाढो छ?
गच्छे खोला खलङ खोलाको बच्चा बगाएर एउटा
जाउँ न ल, हिँड्दै जाँदा कति लाग्छ? हो, हाम्रो बाइकबाट जाउँ न ल, आउनु सफारी जान्छ जाँदैन त्यहाँनिर?
हुन्छ। सफारी त जाँदैन।
ल आउनु त, बाइकबाट जाउँ। बहिनीलाई चढाउनु त तपाईँले, जाउँ जाउँ हिँड्नु त।
खोलामा खै त
दर्शकबिन, जुन बुढी गङ्गा नदी स्थित हामी बुढी गङ्गा खोला स्थित हामी जानेछौँ।
हामीलाई देखाइदिने को जान्छ होला? यही बहिनी जान सक्छ भने ठिकै छ।
यी बहिनीलाई लिएर चाहिँ जानेछौँ र त्यो ठाउँमा कसरी बगाएको भन्ने विषय पनि सम्पूर्ण जानकारी हामी दिनेछौँ।
ए हो,
भिडियोलाई फलो गर्दै गर्नुहोला। हामी यताबाट जाउँ त, त्यो बहिनीलाई बोक्नु ल त्यहाँ, यताबाट बाइक घुमाउनु न।
हेरौँ न अब।
कता जानुभयो बहिनी?
हाम्रो तिनजुरे हो।
आउनु न।
हजुर, तिनजुरे हामी हेरेर आउँछौँ ल।
दर्शक बहिनी, यी बहिनी नै हुन् बचेको बहिनी र उहाँलाई हामी त्यो स्थानतिर हामी जानेछौँ र उहाँ कसरी बच्यो, कस्तो कहाँबाट कतिको पानी आयो भन्ने विषयमा पनि फेरि पनि तपाईँहरूसँग हामी थप रिपोर्ट तयार पारिरहेका छौँ।
एकछिन हेरेर आउँ न, सबैजना जानु पर्दैन, हामी मात्रै हेरेर आउँछौँ।
यो भिडियोलाई हेर्दै गर्नुहोला र सक्दो सेयर गर्नुहोला। र दर्शकबिन, यस्तो बेकालमै ज्यान गइरहेको छ हाम्रो नेपालमा, त्यही कारणले गर्दाखेरि कताबाट बहिनी? र यो भिडियोलाई चाहिँ सम्पूर्ण नेपाली माझ पुर्याइदिनु होला, किनकि यस्तै कारणले गर्दाखेरि चाहिँ ज्यान गुमाइरहेको छ। यो चाहिँ एउटा माछाको कारणले गर्दाखेरि, एक छाक माछा खानुको कारणले गर्दाखेरि अहिले तिनजनाको ज्यान गुमिसकेको छ भने एकजना बचेको छ, यी बहिनी हुन्। र यो सन्देशमूलक भिडियोलाई पक्कै पनि सेयर गरी सम्पूर्ण नेपाली माझ पुर्याइदिनु होला, ताकि आइन्दा आउने दिनहरूमा यस्तो घटना नघटोस् भन्ने हाम्रो सबैको कुरा हो। र यी बहिनीलाई पनि जिन्दगीको शुभकामना हामी दिनेछौँ, किनकि यी बहिनी त्यस्तो ठुलो पानीबाट पनि उहाँले अघि बताइसक्नु भएको थियो, जुन घाँटी घाँटीसम्म आएको पानीबाट पनि बच्न सफल हुनुभएको छ र उहाँलाई जिन्दगीको हामी शुभकामना सबैले दिन्छौँ। र हामी अब बुढी खोला बुढी गङ्गा स्थित हामी पुग्न लागेका छौँ। र पानी चाहिँ थोरै थियो माछा मार्दाखेरि र एकछिनपछि चाहिँ एकैचोटि ह्वात्तै पानी आयो भन्ने खालको यी बहिनीले बताउनु भएको छ भने ती खोलामा चाहिँ माछा पनि धेरै थियो सानो पानी हुँदाखेरि भनेर उहाँले बताउनु भएको छ। र कसरी बग्यो भन्ने विषयमा अब हामी थप रिपोर्टिङ गर्नेछौँ। भिडियोलाई अन्त्यसम्म हेर्दै, फेरि भिडियोलाई हेर्दै गर्नुहोला, फलो गर्दै गर्नुहोला दर्शक।
जसमा चाहिँ चारजना मान्छे बगाएको थियो र चारजनामा चाहिँ यहाँ एकजना यहाँ चेली हुनुहुन्छ, उहाँ चाहिँ जिउँदै फेला परेकी छन् भने बाँकी तिनजनामा एकजना चाहिँ मृत फेला परेको र दुईजना चाहिँ अझै पनि फेला परेको छैन। नमस्ते सिस्टर, तपाईँलाई के नाम हो तपाईँको?
नमस्ते, सुस्तिका चौधरी।
खोलामा चाहिँ किन गएको?
माछा मार्न।
माछा मार्नु जाँदाखेरि अनि यस्तो बाढी आउँछ बगाउँछ भन्ने भएन?
हजुर, कहिले त गएकै थिएन, फर्स्ट टाइम गएको।
फर्स्ट टाइम गएको?
हजुर,
तपाईँ कसरी निस्किनु भयो?
तरेर।
तरेर निस्किनु भयो? अरू बगाउने साथी चाहिँ को हो तपाईँको?
देउरानी र जेठानी।
उनीहरू गयो?
हजुर, काकी सासू।
काकी सासू।
हजुर,
लास भेट्यो कसको?
देउरानी।
अनि सासू र
जेठानी चाहिँ छैन।
अनि पानी पर्दै गर्दाखेरि अनि त्यतिखेर पानी परिरहेको थियो 10 बजीको समयमा त?
त्यतिखेर पानी नै थिएन, अचानक आएछ।
होइन, आकाशबाट त पानी परिरहेको थियो नि
त्यतिखेर त मार्दै थिए, पानी त यति यति थियो भरे।
घुँडा घुँडा।
हजुर, भरे त यसरी उठ्दाखेरि यहाँसम्म पानी पुगेछ।
कति बजेको कुरा हो?
अब त टाइम त त्यतिखेर हेरिनँ।
होइन बिहान कि
बिहान हो, बिहानको पानी पर्दा त हो नि।
8:30 बजे यताबाट निस्केर। होइन, यहाँबाट घरबाट चाहिँ 8:30 बजे।
10:30 भइसकेको थियो। जस तपाईँ निहुरेर माछा मार्दै हुनुहुन्थ्यो, उठ्दाखेरि पानी घाँटी घाँटी आइपुग्यो।
त्यत्रो खोला सुइँ बगेको थाहा भएन?
काकी सासू क्या उयोमा क्या डल्लामा लस्केछ होइन, अनि त्यसलाई निकालेछ, त्यसको त प्रेसर रहेछ नि त, अनि त्यो त पुरा काप्दै थियो, अनि एकछिन बस्छु भनेर बुहारी, अनि बस नि त, अनि भरे यसरी उठ्दाखेरि त घाँटीसम्म पानी पुगिसक्यो अचानकै।
पानी कति ठुलो आएको थियो होइन? अनि उनीहरूले बगायो, बचाउ बचाउ यताउति कराएनन्?
बगायो, कराउन त करायो, उयो जेउरानी जेठानी सँगसँगै थियो, काकी सासू र म सँगसँगै थिएँ। आधी बाटोसम्म लगेको सासूलाई, त्यहाँदेखि मैले अब तल त धेरै तल होइन, अनि त्यहाँदेखि सक्दिनँ भनेको त्यसलाई मैले हात छोडिदिएँ, अनि त्यहाँदेखि दाउरा चेपेँ, अनि त्यो दाउरामा चढेँ अनि खेलेँ।
अलिक तलैसम्म बगायो। ए ए
ए तपाईँलाई पौडी खेल्न आउँछ?
पौडी आउँदो रहेछ
कहिले त खेलेकै थिएन, फर्स्ट टाइम।
दाउराले
ए दाउराले गर्दाखेरि।
गर्दा आँट्दैछ।
तर यसरी पानी पर्दाखेरि होइन खोला बाढी आउँछ, सबैलाई थाहा छ। मुला माछा हो, एक छाक खानु नपाउँदा के बिग्रिन्छ र होइन? यसरी जानु त राम्रो होइन नि त, हो किन भन्नुहोस् त नि? होइन, अब
नजाँदा हुन्थ्यो क्या, नखाँदा हुन्थ्यो नि त मुला माछा।
चान्चुने कुरा होइन, तिनजना पो हो त है भने तपाईँ त ल जिउँदो भेटियो होइन, बाँकी तिनजना त नि गयो नि त होइन त। माछा खानु नपाउँदा मरिँदैन त होइन नि त है। त्यही त, बरु अरू बेला जाँदा हुन्थ्यो है। ठुलो घटना घट्यो,
एउटै परिवार हेरेर
एउटै पऱ्यो। बाँकी दुईजना त भेटेन। हामी तल सशस्त्र सँगसँगै खोजेको थियौँ। अहिले भिडियो हेर्नु आइसकेको छ, हामीले हालेको जम्लाङ जम्लाङ हालेछ, खेम देवानको पेजमा हालेको छु मैले, मेरो आफ्नो पर्सनल पेजमा। हजुर, खेम देवान। तल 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 गएपछि
त्यो खोला जाने चाहिँ कसको निर्णय थियो बहिनी?
उयो क्या खेत रोप्न चाहिँ गएको थियो होइन, त्यो चाहिँ भएन रहेछ हिलो, अनि फिर्केर आयो।
अँ अँ
अनि काकी सासूले भन्दै थियो बाढी आयो भनेर, अनि गयो सबैजना, चारजनै गए सँगसँगै, सँगसँगै आएको सँगसँगै गए,
सँगसँगै बगाएछ।
सँगसँगै यतिकै उभिएकै थिए, यतिकै उभिएकै थिए चारजना।
सँगै हुनुहुन्थ्यो?
हजुर, यसै उभिएकै थिए, वात्तै आए।
वात्तै खोला आयो एकैचोटि। कति कति तपाईँले खोलाले भेट्दा कति कति थियो तपाईँको?
यति यति थियो नि,
त्यति थियो है।
यसो निहुरेर गर्दाखेरि दुर्को उठाएर भत्त लगेछ क्या।
तिमी चाहिँ
त्यो बाढी आएको त ठ्याक्कै कति बेला भने दिदी, म सिटी लिएर जाँदै थिएँ होइन, म पारिपट्टि पुगेर सिटी रोकेर होइन फर्केर आएर बिच खोला आएर हेरेँ, एकैचोटि आएको थियो कि बाढी, ठ्याक्कै समय चाहिँ कस्तो थियो
भत्तै आयो।
तिन स्टेप भएर आयो क्या।
भने 10:45 जस्तो भएको थियो त्यो, 10:45 जस्तो भएको थियो, त्यो भएको होला सायद।
सुरुमा हल्का आयो, त्यतिखेर हामी जाँदै थियौँ। दोस्रोचोटि जाँदाखेरि हल्का त्यो बाहिर छेउको लेदो ल्यायो, अनि तेस्रो चोटिमा चाहिँ पुरै यसरी बटारिएर आयो क्या, उँभोको त्यो जङ्गलको लेदो सहित लिएर आयो।
बटारेर त्यो सबै जङ्गललाई सबै बोकेर आइरहेको थियो कि
त्यो तिन स्टेप आउँदाखेरि चाहिँ त्यो तिन स्टेपमा चाहिँ उहाँहरूलाई त्यस्तो भएको,
त्यतिखेर त्यस्तो भएको
अब भाग्ने समय के त जुरुकै उठ्दा घाँटी घाँटी आयो अरे।
घाँटी घाँटी त्यो अचानक आइरहेको थियो खोला, किनभने मैले सिटी लिएर गइरहेको थिएँ होइन, सिटी लिएर गएर पारिपट्टि रोकेर फर्केर आएर हेरेको कि मैले पुलमा बसेर हेरेको,
खै सासु आमाको त प्रेसर थियो अरे, काम नथाल्यो अरे देख्ने बित्तिकै आत्तियो होला है।
चान्सै भएन कि त्यस्तो साह्रो आइरहेको थियो एकैचोटि नि, त्यो माथि लास पोल्नेसम्म पुगिरहेको थियो नि त
कुन यही सानो घरको हो?
अनि ऊ त हो।
ए अर्को घर चाहिँ कुन हो?
अनि अर्की
देउरानी भनेपछि त तपाईँको भन्दा अलिक सानो उमेरको हो कि अथवा अझै सानो?
कति कति वर्षको ठ्याक्कै उमेर भनिदिनुहोस् त।
उहाँ चाहिँ बित्नु भयो है।
ऊ पनि 22 नै थियो, म पनि 22 नै थिएँ। अब जेठी चाहिँ खोइ कति थियो थाहा भएन।
नाम चाहिँ के हो काकी सासूको?
काकी सासूको खोइ
नाम थाहा भएन?
के के भन्छ,
अस्रो, अस्रो के थरी? चौधरी, अस्रो चौधरी।
चौधरी,
अनि अरू दुईजनाको?
प्रेमकला चौधरी अनि फुलकुमारी चौधरी।
प्रेमकला चौधरी, फुलकुमारी चौधरी।
अहिले मृत्यु हुनेको नाम चाहिँ
अहिले उताको प्रेमकला,
प्रेमकला।
प्रेमकला चाहिँ मृत अवस्थामा भेटियो है।
भेटिएको
कहाँनिर भेटेको?
खोइ त्यो त थाहा भएन, मैले घर पुगिसकेको थिएँ।
यो तल यो झोलुङ्गे पुल छ नि, पक्की पुलभन्दा मुनाडी भेटियो भन्ने कुरा,
हजुर हजुर, यो पक्की पुलदेखि अलिक तलतिरको झोलुङ्गे पुल।
झोलुङ्गे पुल भन्ने कुरा भएको हो, तर एक्ज्याक्टली हामीलाई पनि थाहा भएन। त्यो पुलिसहरूले त्यसै भन्ने सुन्नमा आएको हो, सुन्नमा आएको।
ए जस सुन्नमा, ए सुन्नमा आउँदा त्यहाँ आयो।
हामीले अब त्यहाँ इटरी थानामा गएर हेर्दाखेरि हाम्रो नगर त्यो सब वाहनले त्यहाँ ल्याएर राखी छोडेको थियो, हामीले त्यहाँ गएर हेरेर आयौँ।
हजुर।
त्यहाँबाट पछि भने गोपाल लानुभयो, गोपाल उहाँको
ओहो, जस्तो सुन्नु न, अब यो एकदमै ठुलो घटना हो होइन दाजु। अब यो माछा मार्ने क्रममा मुला माछा एक छाक नखाँदा मान्छे त मरिँदैन थियो होला होइन। तर पनि अब अलिकति यो माछाको लोभले गर्दाखेरि यत्रो ती तिनजनाको ज्यान गुमाउनु पर्यो होइन। यो घटनाले पनि अब एकदमै ठुलो दुःख निम्त्यायो होइन।
दुःख लाग्दो आफ्नो
अब सन्देश चाहिँ अब के लाग्छ भने नि, जतिसुकै पानी परोस् जेसुकै होस् होइन, तर खोलाबारीमा चाहिँ जानु चाहिँ राम्रो होइन नि त, होइन?
राम्रो होइन, सबैजना अहिले अब
भएको त्यहाँ भएको पनि भाग्नुपर्ने मान्छेमा अब
हजुर
परिस्थिति त्यस्तै छ होइन, नजानु भन्ने सन्देश होइन सबैजनालाई।
उल्टै त्यहीँ गएपछि त संसार।
हजुर हजुर, त्यही त।
अहिले अब उहाँको श्रीमान पनि बाहिर भएको अवस्था छ होइन, अब भोलि सानो छोरा छ, भोलि आउनुहुन्छ अरे उहाँको श्रीमान, त्यो भएर अहिले त्यो पोस्टमार्टम नगरिकन अब घोपा क्याम्पमा लगेर आइसमा राख्ने भन्ने कुरा भएको छ यहाँको।
हजुर, जुन फुलकुमारी
उहाँ उसको देउरानी चाहिँ जेठानी र सासु,
प्रेमकला चाहिँ
देउरानी र के अरे जेठानी र सासुआमा चाहिँ भेटाएको अवस्थै छैन, भेटाएको छैन।
भेटाएकै छैन होइन? त्यही त, अब त्यस्तै हो क्या मान्छे। अब अघि तल एकजना दिदीले चाहिँ कपाल थियो, एकजना छोरी मान्छे नै होला भन्ने खालको कुरा गर्नुभयो होइन? हामी हतार हतार गयौँ तर जाँदाखेरि थिएन फेरि, त्यस्तो भयो क्या।
हजुर हजुर, थिएन
अब खै यो मान्छेमा
त्यो चाहिँ इमिडिएटली होइन, जस्तै 11-12 बजीतिर नै होला त्यहाँ पुलिसले होइन भेटाएर ल्याइसक्नु भएको थियो त्यो इटहरी पुलिस थानामा ल्याइसक्नु भएको
त्यतिखेर।
बगाएको 1-2 घन्टा पछाडि।
एक दुई घन्टा पछि, एक घन्टा पछाडि होला सायद, एक घन्टा 1.5 घन्टा त्यस्तै अन्दाजी होइन, त्यस्तै
ए बगाएको एक घन्टा पछि है।
जानेको रहेछ क्या कति कुरा, जति पानी आउँछ हामी आफू माथि जाने नि त, पौडिन जानेको रहेछ क्या मजाले।
जस्तो यहाँ म तपाईँलाई नि अनि के अरे अब त्यसरी चाहिँ अब बाढी आउँछ, खोला आउँछ, पानी आउँदैछ, नजाउँ भन्नु पर्थ्यो नि साथीहरूलाई पनि।
दसैँ आएको थियो होला सायद, नत्र कहिले नजाने मान्छे।
तपाईँ चाहिँ कसरी बच्नुभयो भन्नु त? हजुर,
तरेरै होला, भगवान्ले नै बचाएको होला।
तपाईँहरू निकै बिचमा जानुभएको थियो क्या खोलाको?
थिएन, साइडमै थियो, छेउमै
माथिबाट के खस्यो अनि एकैचोटि भत्तै आएको?
थिएन खासै।
हुनुहुन्छ भने उतै निस्किनु पर्यो।
यस्तो भयो नि त आन्टी, यताबाट खोला गयो होइन, यता माछा मार्दै थियो, पानी यति यति थियो, काकी सासूले लस्केको थियो, अनि त्यसलाई निकाल्यो होइन, अनि फेरि अर्को पारी आएपछि यति पुगेपछि अर्को पाता पानी जान लाग्यो।
अँ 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 अनि त्यसपछिबाट तपाईँहरूलाई बिचमा छेक्यो पानीले।
हजुर,
पाखैसित ढाकेर आयो पानी।
पानी त बटारी बटारी आउँदै थियो।
पर्दै आयो।
तर पानी परिरहेको थियो, तपाईँहरूले बाढी आउँछ भन्ने त अन्दाज पनि गर्नु भएको थियो होला नि त।
सोच्नु पर्थ्यो हो।
दसैँ आएको थियो होला।
त्यही त, घट टङ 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 माछामा ध्यान, उताबाट डल्लिएर बाढी आइरहेको।
होइन, बाढी आएपछि त जाल पनि फ्यालिदियो, डेली पनि फ्यालिदियो नि त, कसरी निस्किन्छु भनेर।
अँ अँ
मारेर ल्याएको थियो, त्यो सबै नै नहुने गरी लिएर आएको।
कति मिनटपछि निस्किनु भयो तपाईँ
अब
अन्दाजी?
यस खोला तपाईँलाई चाहिँ बगाएन? अलिकति अलिअलि त बगायो होला तपाईँलाई पनि।
अलिअलि बगायो, अनि त्यहाँदेखि दाउरा आयो, दाउराको चेपमा उयो गरेँ चाखीभित्र, अनि चढ्यो त्यहाँदेखि।
अँ ए दाउरालाई समाउनु भयो, आँटिदिएछ।
दाउराले आँट्दैछ क्या बहिनीले।
अनि
अनि अरू त्यतिखेर जुन तपाईँ निस्किँदै गर्दा अरू चाहिँ कहाँ थिए?
अरू त भेटाएकै थिएन, लगिसकेको थियो, कहाँ पुऱ्याएको थियो
लगिसकेको थियो? ओहो।
पानी खानु होला पुरै है,
खोइ, म त हेरेको पनि छुइनँ।
थाहा पाउनु भएन होला नि हौ।
थाहा पाउनु बिहोस्।
अनि तपाईँ जब तपाईँ निस्किनु भयो नि मान्छे त थिएनन् होला त्यहाँ कोही पनि।
हजुर
तपाईँ निस्किनु भयो नि खोलाबाट, त्यतिखेर त मान्छेहरू कोही थिएनन् होला नि त।
थियो नि, मान्छे त थुप्रै थियो, आधी बाटोदेखि नै कराउँदै थियो, बगायो बगायो भनेर।
अँ
तिमीहरूलाई त डोरी पनि फाल्यो, तर डोरी पनि समात्न सकेन, सायद दसैँ लागेको थियो होला।
डोरी तपाईँले चाहिँ समात्नु पाउनुभयो?
ए निस्किसक्नु भएको थियो
म त त्यो दाउराले उयो गर्यो नि, मलाई साथ दियो,
ऊ चाहिँ दाउरामा पग्रिएर निस्केको अरे।
दाउराले? अरूलाई चाहिँ डोरी पनि फालेको।
समात्नै सकेन डोरी।
कोही उनीहरू त्यो उसको जुन देउरा जेठानी चाहिँ छ नि बिचमा परेको थियो अरे के, उसले भन्दै थियो बिचमा परेको थियो, बिचमा त्यो यसरी हात देखाउँदै थियो अरे होइन, त्यो
भनेपछि त
ए
डोरी फाल्दाखेरि यसरी हात
भन्दै थियो यो हाम्रो मन्दिर छ नि, मन्दिरभन्दा अलिक
हजुर हजुर।
हेराएको थियो, त्यतिखेर म डुबिहालेँ नि त, अब त
तलतिर।
अँ अँ
डुबिहालेँ, अब त सक्दिनँ, तर्नै पर्छ भनेर अनि मैले डुबिहालेँ।
अनि यहाँ तपाईँहरू धान रोप्नु चाहिँ जानुभएको हो त खोलातिर?
हाल्नु।
खोलातिर माछा मार्नु कि धान रोप्नु जानुभएको?
माछा मार्न।
माछा मार्न गएको थिएँ,
ए
माछा कति मार्नुभयो?
माछा त थुप्रै थियो, अब भूत थियो कि माछा थियो के थाहा, यसरी उठाउँदा त फरर आउँथ्यो, सायद भूतै थियो होला।
माछा
ए माछा बुर्र आउँथ्यो, जालभरि आउँथ्यो।
माछा चाहिँ धेरै आएर माछामा चाहिँ अल्झिएर
जुन माछा मार्दा चाहिँ खोला कति कति थियो, पानी कति कति थियो माछा मार्दा चाहिँ?
पानी त यति यति थियो।
माछा मार्दा?
घुँडा घुँडा मात्र है।
अनि त काकी सासूले लस्केछ क्या,
भासियो होला नि।
अनि दुईजना समातेर निकालेछ बुढीलाई यसरी, अनि त्यसले त थाकेछु भनेर अनि अलिकति बस्यो, तर त यसरी उठ्दाखेरि त यहाँसम्म पानी पुग्छ अचानक।
अँ अँ।
साह्रै नराम्रो घटना घट्यो।
यहाँदेखि कति?